विकेट राम्रै थियो सुरुमा, ब्याटिङमा हामी त्यहाँ चुक्यौँ, विकेट जोगाउन सकेनौँ, पार्टनरसिप भएन त्यहाँ बिचमा। जसरी स्टार्ट आसिफले गरेको थियो त्यसलाई आसिफलाई सपोर्ट गर्नलाई अर्को इन्डबाट त्यसले मद्दत पाएन। त्यसले गर्दा चाहिँ हामीले स्कोर सोचेको जस्तो स्कोर हामीले खडा गर्न सकेनौँ भनौँ न। 160को टार्गेट हामीले लिएको थियौँ, किनभने विकेट राम्रै थियो र सेकेन्ड इनिङमा हामीलाई थाहा छ यो ड्यु हुन्छ, बल ग्रिप गर्न गाह्रो हुन्छ, त्यही भएर हामी 160 सोचेको थियौँ तर त्यहाँ चुक्यौँ।
131 चाहिँ कम भयो जस्तो लागेन बोर्डमा। पहिला हामीले ब्याटिङ गर्दाखेरि चाहिँ त्यो स्कोर चाहिँ इजिली नै चेज हुन्छ जस्तो यहाँलाई थियो कि थिएन? अनि के प्लानमा चाहिँ तपाईँहरू जानुभएको थियो त्यो स्कोर डिफेन्ड गर्नु?
130 त धेरै कम नै स्कोर हो यस्तो विकेटमा र खास गरी सेकेन्ड इनिङमा यति ड्यु परिरहेछ, त्यसले गर्दा चाहिँ कम नै हो स्कोर भनौँ न। अब 130 131 डिफेन्ड गर्नलाई चाहिँ हामी चाहिँ सोचिरहेको थियौँ कि सक्दो डिप लगौँ, लास्ट ओभरसम्म लगौँ, किनभने यो त टुर्नामेन्टको स्टार्टिङ हो, अहिले धेरै गेमहरू बाँकी छ, त्यही भएर त्यो सक्दो डिप लग्ने चाहिँ कोसिस थियो हाम्रो।
टप अर्डरको विकेट लगातार गयो होइन, तिन चारवटा विकेट चाँडै गयो, तपाईँको विकेट लागिरह्यो, त्यसले गर्दा कति असर गर्यो?
एकदम असर गर्यो, किनभने हेर्नु अब विकेट एक विकेट गइसकेपछि अर्को पार्टनरसिप चाहिरहेको हुन्छ, तर हामीले त्यहाँ पार्टनरसिप बिल्ड गर्न सकेनौँ, त्यसले गर्दा हामी बिचमा कतै पनि मोमेन्टम पाउन सकेनौँ।
स्पिन फ्रेन्डली विकेट भएको आज अलिकति स्लो थियो।
हामी सोचेको थिएनौँ, तर चाहिँ ग्रिप चाहिँ भइरहेको थियो, बल हल्का होल्ड भइरहेको थियो, हल्का बाउन्स भइरहेको थियो, अलिकति ग्रिप चाहिँ भइरहेको थियो। हामी सोचिरहेको थिएनौँ ग्रिप हुन्छ भनेर स्पेसली फर्स्ट इनिङमा, तर भइरहेको थियो। इभन सेकेन्ड इनिङमा पनि हल्का ग्रिप भइरहेको थियो।
जस्तो यो लामो टाइम रेस्ट पायो पिचले होइन, आज पिचले चाहिँ कस्तो ट्रिट गर्यो जस्तो लाग्छ यहाँलाई?
विकेट राम्रै थियो भनौँ न, तर हल्का स्पिनरलाई चाहिँ अलिकति हेल्पफुल थियो, अलिकति ग्रिप भइरहेको थियो, जस घुमाउन खोज्यो भने घुमिसकेको
तपाईँहरूको बलिङ डिपार्टमेन्टको आज पर्फर्मेन्सलाई कसरी लिनु?
थियो। अलिकति च्यालेन्जिङ थियो बलरहरूको लागि, किनभने त्यो बल गिलो भइरहेको थियो, अनि त्यसले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ नै थियो विकेट चाहिँ, के अरे बलिङ चाहिँ।
डिफेन्डिङ च्याम्पियन भएर पनि अलिक प्रेसर हो आज भयो
प्रेसर अरू टिमलाई होला नि, हामी त एकचोटि जितिसक्यौँ।
सेकेन्ड ओभरमा तपाईँ आफै बलिङमा आउनुभएको थियो होइन, के थियो दिमाग?
प्लानिङ यही थियो, लेफ्टीलाई चाहिँ अफ स्पिनरले फाल्ने प्लानिङ थियो। यदि राइटी स्ट्राइकमा छ भने हामी ललितसँग जान्थ्यौँ, तर त्यो के अरे लेफ्ट ह्यान्ड राइट कम्बिनेसनले गर्दा हामी पनि लेफ्ट ह्यान्ड राइट कम्बिनेसन गर्न खोजिरहेको थियौँ, लेफ्टीलाई सक्दो अफ स्पिनर फाल्ने कोसिस गरिरहेको
तपाईँहरूको तयारी कस्तो भयो होइन? जनकपुर चाहिँ ट्रफी डिफेन्ड गर्न तयार छ?
थियौँ। डिफेन्ड गर्न नै आएको छौँ, अब हेरौँ के हुन्छ।
अब जनकपुरले चाहिँ फर्स्ट म्याचको रिजल्टपछि चाहिँ कसरी चाहिँ अगाडि बढ्छ होइन? यो फर्स्ट लसले चाहिँ त्यति धेरै प्रेसर त नहोला, त्यही पनि
हामीसँग धेरै टाइम छ, लगभग 6-7 दिन हामीसँग ब्रेक छ, हामीसँग मजाले बसेर कुरा गर्छौँ, प्र्याक्टिस गर्छौँ, अब के के हामी के के कुरामा चुक्यौँ र केही केही पार्टहरू राम्रो पनि थियो, पोजिटिभ पनि थियो, यो बारेमा हामी कुरा गर्छौँ र हामीसँग इनफ टाइम छ भनौँ न। सेकेन्ड म्याचको लागि हामी स्ट्रङली आउँछौँ।
मेरो लास्ट क्वेसन, तपाईँहरूको चाहिँ कोच शिवनारायण चन्द्रपौल हुनुहुन्छ होइन, उहाँसँगको चाहिँ अब एक्सपिरियन्स भनौँ, ड्रेसिङ रुम, अब लिजेन्ड चाहिँ खेलाडी हुनुहुन्छ होइन, अब चाहिँ वेस्ट इन्डिजको, उहाँसँगको एक्सपिरियन्स यहाँहरूको अहिलेसम्मको चाहिँ बताइदिनुहोस् न।
एकदम राम्रो, उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ र उहाँ एकदम क्रिकेट पनि सिम्पल राख्न खोज्नुहुन्छ, कोचिङ पनि उहाँको एकदम सिम्पल छ, त्यही भएर हामीलाई एकदम सहज भएको छ अहिलेसम्म।
जस्तो यो रिजल्टपछि टी फ्याक्टरको के हुन्छ ओभरअल टुर्नामेन्ट?
टस एकदमै म्याटर गर्छ, किनभने सेकेन्ड इनिङमा अलिकति ब्याटिङ सजिलो पनि छ, त्यसले गर्दा अलिकति टस चाहिँ इम्पोर्टेन्ट हुन्छ।
अलग माहौलमा आज हामीले खेल्यौँ, यो कस्तो फिलिङ्स भयो त्यो बताइदिनुहोस् न।
राम्रो थियो फिलिङ्स, फर्स्ट टाइम खेलिरहेको छौँ नेपालमा, त्यो पनि टियुमा, सबैको सपना थियो, पुरा भयो, एकदम खुसी लागिरहेछ र भाइब्स पनि राम्रो थियो जोस।
Happy birthday.
Thank you, thank you.
Vinod, त्यो साउन्ड यहाँ ल्याऊ र इको मिलाऊ।